हेलो साथीहरू, कस्तो छ तपाईहरुलाई? तपाईहरु सबैलाई फेरि एकचोटि स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल the जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्ने क्रममा म तपाईहरुलाई आज यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा दुनियाँको सबैभन्दा फास्ट इन्टरनेट चल्छ। एउटा यस्तो देश जुन देशमा 4 नम्बरलाई मृत्यु सरह मान्दछ। एउटा यस्तो देश जुन देशलाई प्लास्टिक सर्जरीको राजधानी भनिन्छ। एउटा यस्तो देश जुन देशमा मानिसको ब्लड ग्रुपले उसको पर्सनालिटी देखाउँछ। हो साथीहरू, तपाईहरुले अनुमान लगाइसक्नुभयो आज हामी जुन देशको बारेमा जानकारी लिँदैछौँ त्यो देश हो सानो सुन्दर र विकसित देश साउथ कोरिया। आज म तपाईहरुलाई साउथ कोरियाको यात्रा गराउनेछु, जहाँ पुगेर हामी त्यहाँको इतिहासदेखि लिएर वर्तमानसम्मको अवस्था, त्यहाँको प्रविधि, शिक्षा, स्वास्थ्य, त्यहाँको जीवनशैली, खानपान, घुम्न लायक ठाउँहरू र त्यहाँ बस्ने नेपालीहरूको अवस्थाको बारेमा जानकारी लिनेछौँ। यदि तपाईहरु कोरियामा अध्ययन, रोजगारी, घुम्न वा सामान्य जानकारीको लागि यो भिडियो हेर्दै हुनुहुन्छ भने आजको भिडियो अत्यन्त उपयोगी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। दक्षिण कोरिया पूर्वी एसियामा अवस्थित एउटा सानो देश हो। यो देशको उत्तरमा नर्थ कोरिया र अन्य भागमा समुद्रले घेरिएको छ। यो देशको क्षेत्रफल 1,00,210 वर्ग किलोमिटर छ। क्षेत्रफलको आधारमा यो देश नेपालभन्दा पनि सानो छ, तर विकास र प्रविधिको कुरा गर्नुपर्दा नेपाललाई धेरै पछाडि छाडेको छ। यो देशको आधिकारिक नाम the Republic of Korea हो। यो देशको जनसङ्ख्या 5 करोड 20 लाख छ र यो देशको राजधानी सियोल हो। यो सहर विश्वको 9औं ठुलो सहर पनि हो। रिलिजनको कुरा गर्नुपर्दा यहाँ क्रिस्चियन धर्मावलम्बी 29%, बौद्ध धर्मावलम्बी 20% र नन रिलिजनको सङ्ख्या 50% जति रहेको छ। यो देशको अफिसियल ल्याङ्ग्वेज कोरियन हो। दक्षिण कोरियाको आधिकारिक मुद्रा साउथ कोरियन वान हो, जुन आजको विनिमय दर अनुसार 100 वान बराबर 10 नेपाली रुपियाँ हुन आउँछ। अब लागौँ यो देशको इतिहासतिर। प्राचीन कोरिया क्षेत्रको इतिहास 5000 वर्षभन्दा पुरानो मानिन्छ। प्रारम्भिक राज्यहरू गोजोसन करिब 2300 ईसापूर्व पहिला यसबेला कृषि, माछा पालन र काँस्य युगको विकास भएको मानिन्छ। करिब 1 देखि 7 शताब्दीतिर त्यहाँ 3 राज्यहरू थिए। गोगुरियो उत्तर कोरिया र मन्चुरियाको भागमा अवस्थित एउटा राज्य, बेक्जे दक्षिणी पश्चिम भागमा अवस्थित एउटा राज्य र सिला दक्षिण पूर्वी भागमा अवस्थित एउटा राज्य। 668 ईसापूर्वमा सिलाले अन्य दुई राज्यलाई एकीकरण गरी पहिलो स्थानीय कोरिया राज्य बनायो। सन् 918देखि 1392 इस्वीसम्म गोरियो राजवंशले शासन गर्यो। त्यही बेलादेखि कोरिया नाम यहीँबाट आएको मानिन्छ। त्यही बेला कागजी मुद्रा र प्रिन्टिङ टेक्नोलोजीको विकास भएको थियो। बौद्ध धर्म र कला कौशल फस्टाएको काल पनि यही काल थियो। त्यसपछि जोसेन राजवंशले 1392देखि 1910 इस्वीसम्म शासन गरेको थियो। त्यसबेला कन्फ्युसियस धर्मलाई राज्यको आधार बनाए। राजा सेजोङले ह्याङ्गुल भन्ने कोरियन अक्षर बनाउने राजा भएका थिए। कृषि प्रशासन र विज्ञानमा ठुलो प्रगति गरे। त्यसपछि 1910देखि 1945सम्म जापानको उपनिवेशमा रहनु पर्यो। जापानले कोरिया कब्जा गरेपछि भाषा, शिक्षा र प्रशासन नियन्त्रणमा लियो। धेरै कोरियाले स्वतन्त्रता आन्दोलन गरे। 1919मा मार्च फर्स्ट मुभमेन्ट प्रसिद्ध आन्दोलन भयो। यही क्रममा दोस्रो विश्वयुद्ध सुरु भयो। 1945मा जापान पराजित भयो र कोरिया स्वतन्त्र भयो। त्यसपछि कोरिया दुई भागमा विभाजित भयो। उत्तर कोरिया कम्युनिस्ट र दक्षिण कोरिया लोकतान्त्रिक देश। त्यसपछि 1950देखि 1953सम्म दुवै कोरिया बीच ठुलो युद्ध भयो। उत्तर कोरियाले दक्षिण कोरियामा आक्रमण गर्यो। संयुक्त राष्ट्र सङ्घको सहयोगले दक्षिण कोरिया बल्ल बल्ल बच्यो। 1953मा आर्मिस्टिसमा साइन भयो। यो भनेको युद्ध रोक्ने कुरामा सहमति भएको बुझाउँदछ। त्यसपछि सीमा डिएमजेड डिमिलिटराइज्ड जोन स्थापना गरियो।
यो भनेको सैनिक रहित क्षेत्र जहाँ दुवै पक्षले सीमा क्रस गर्न सक्दैन। युद्ध पश्चात आर्थिक अवस्था कमजोर भयो, तर मिराकल अन the Han रिभरको नामले तीव्र आर्थिक विकास सुरु भयो। 1960मा पार्क जुङ हीले औद्योगिक नीतिहरू लागू गरे। मुख्य लक्ष्य निर्यातमा आधारित अर्थतन्त्र लागू गरे। हेभी म्यानुफ्याक्चरिङमा तीव्र वृद्धि भयो। स्यामसुङ, हुन्डाई, एलजी जस्ता कम्पनीहरूको स्थापना र विकास भयो। ह्यान रिभर किनारमा औद्योगिक पार्क बन्यो। 1980मा वित्तीय र टेक्नोलोजी सुधार गरियो। मुख्य गरी सडक, पुल, पोर्टहरू निर्माण गरियो। उच्च प्रविधि उद्योग सुरु भयो र त्यसपछि सियोल सहर विश्वव्यापी आर्थिक केन्द्र बन्न थाल्यो। 1990देखि 2000 इस्वीसम्म आधुनिक राष्ट्रको रूपमा उदय भयो। दक्षिण कोरिया विश्वका शीर्ष निर्यात देशहरूमध्ये एक बन्यो। टेक्नोलोजी, के-पप, चलचित्र र संस्कृति विश्वभर फैलियो र आजको दक्षिण कोरिया विश्वको अत्याधुनिक टेक्नोलोजी र सांस्कृतिक शक्ति भएको राष्ट्रको रूपमा उदायो। स्यामसुङ, हुन्डाई, एलजी जस्ता बहुराष्ट्रिय कम्पनीहरूको प्रमुख कार्यालयहरू स्थापना भयो। दक्षिण कोरियामा शिक्षा क्षेत्रमा विश्वमै अगाडि छ। यहाँ विद्यालयहरू शिक्षा अनिवार्य गरिएको छ र कडा प्रतिस्पर्धा र अनुशासनले गर्दा यहाँको शिक्षामा धेरै गुणस्तर छ। यहाँ विश्वका धेरै देशहरूबाट अध्ययनको लागि विद्यार्थीहरू आउने गर्दछन्। यहाँको चर्चित विश्वविद्यालयहरूमा Seoul National University, Korea University, Yonsei University आदि पर्दछ। यहाँ विद्यार्थीहरू लामो समय पढाइमा व्यस्त हुन्छन्। यो देशको स्वास्थ्यको कुरा गर्नुपर्दा अत्याधुनिक अस्पताल र प्रविधिहरू उपलब्ध छ। राष्ट्रिय स्वास्थ्य बिमा प्रणाली अनिवार्य गरिएको छ। स्वास्थ्य सेवा गुणस्तरीय छ तर महँगो छ। आपतकालीन सेवा छिटो र प्रभावकारी छ। यहाँको जीवनशैली अनुशासित, प्रिय र समय पालक गर्ने समाज हुन्छन्। लामो समयसम्म काम गर्ने संस्कृति छ। यहाँ टेक्नोलोजीमा निर्भर जीवनयापन गर्ने गर्दछ। देशमा दुनियाँको सबैभन्दा फास्ट इन्टरनेट सेवा यहाँको जनतालाई सरकारले उपलब्ध गराएको छ। तपाईँ कोरियाको जुन कुनामा जानुहोस्, इन्टरनेटको स्पिड कम हुनेवाला छैन। यहाँ के-पप र के-ड्रामा अति लोकप्रिय छ। यहाँका मानिसहरू सुन्दर हुनुको साथै प्लास्टिक सर्जरी गर्ने धेरै गर्दछ। प्लास्टिक सर्जरीको मामलामा यो देशलाई प्लास्टिक सर्जरीको राजधानी नै भन्दा पनि फरक नपर्ला। साथीहरू, कोरिया नै संसारमा यस्तो देश हो जुन देशमा ब्लड ग्रुप अनुसार मान्छेको पर्सनालिटी देखाउँदछ। हो साथीहरू, तपाईँहरूले सही सुन्दै हुनुहुन्छ। कुनै वैज्ञानिक कारण नभए पनि सामाजिक विश्वासको रूपमा निकै लोकप्रिय छ। यहाँ साथी बनाउनु पर्दा होस् या डेटिङ जानु पर्दा या विवाहको लागि जोडी खोज्नु पर्दा समेत ब्लड ग्रुप सोधिन्छ। यहाँ ए ब्लड ग्रुप भएकाहरू जिम्मेवार, अनुशासित, संवेदनशील, धेरै सोच्ने र पढाइ र जागिरको लागि राम्रो मानिन्छ। त्यस्तै बी ब्लड ग्रुप भएकाहरू स्वतन्त्र सोच र सकारात्मक, जिद्दी, रमाइलो स्वभाव, कहिलेकाहीँ स्वार्थी पनि हुन्छ भन्ने विषय गर्छ। त्यस्तै ओ ब्लड ग्रुप भएकाहरू नेतृत्व क्षमता भएका, आत्मविश्वासी, मिलनसार, खुल्ला सोचका हुन्छन् र एबी ब्लड ग्रुप भएकाहरू चाहिँ रहस्यमय, दोहोरो स्वभाव भएका, भावनात्मक, तार्किक, बुझ्नु गाह्रो तर प्रभावशाली मानिन्छ। साथीहरू, तपाईँहरूको कुन ब्लड ग्रुप हो र कति मेल खान्छ यो भनाइसँग कमेन्ट गर्नुहोला। अर्को रोचक कुरा के छ भने यहाँ 4 नम्बरलाई एकदमै नराम्रो मान्ने गर्दछ। भर्याङ होस् या लिफ्टमा 3 पछि सिधै 5 फ्लोर आउने गर्दछ। होटलतिर 4 नम्बर रुम नै हुन्न, प्राय अपार्टमेन्टहरूमा 4 नम्बरको फ्ल्याट नै हुन्न। उपहार दिँदा 4वटा सामान दिनु राम्रो मानिँदैन। दक्षिण कोरियाको खानपान फरक र रोचक छ। धेरैजसो खानेकुराहरू मसालेदार हुन्छ र चामल चाहिँ मुख्य भोजनभित्र पर्दछ। किम्ची यो कोरियाको सबैभन्दा परम्परागत, प्रसिद्ध र लोकप्रिय खाना हो। बन्दागोबी वा मुला, खुर्सानी, लसुन, अदुवा मिसाएर फर्मेन्ट गरिएको हुन्छ। लगभग हरेक कोरियन खानामा यो हुन्छ। बिबिम्बाप यो भात र विभिन्न प्रकार मासुमाथि अन्डा, गोचुजाङ मिसाएर खाने हो। रङ्गिन र हेल्दी खाना हो यो। बुलगोगी मसिनो काटिएको गाईको मासु, सोया सस, चिनी, लसुनमा म्यारिनेट, ग्रिल वा फ्राई गरेको मिठो र नुनिलो स्वाद भएको हुन्छ। टकबोकी यो चामलको केक, रातो मसालेदार सस, यो खाना सडकमा धेरै लोकप्रिय छ। समग्ययोप्सल पोर्क बेली, सुँगुरको मासु ग्रिल गरेर सलाद पातमा बेरेर सससँग खाइन्छ।
यहाँको घुम्न लायक ठाउँहरूमा सियोल यो राजधानी आधुनिक सहर पनि हो। ग्याङबोकगुङ ऐतिहासिक राजदरबार, एनसियोल टावर, सहरको पानोरामा दृश्य देखिन्छ यहाँबाट। मोङडोङ सपिङ र स्ट्रिट फुडको लागि प्रसिद्ध ठाउँ हो यो। बुसान समुद्र तट र समुद्री खानाको लागि प्रसिद्ध ठाउँ। ह्युन्डे बीच सुन्दर बालुवाको समुद्री तट हो यो। गाम्चेवोन यो गाउँलाई कल्चर भिलेज पनि भनिन्छ। यहाँ रङ्गीन गाउँ र आर्ट वर्कहरू देख्न पाइन्छ। जेजु टापु यहाँ प्राकृतिक सुन्दरता र रोमाञ्चक गतिविधिहरू हेर्न सकिन्छ। हल्साना दक्षिण कोरियाको सबैभन्दा अग्लो पहाड हो यो। सियोङसान इल्चुङबोङ सूर्योदय हेर्नको लागि उत्कृष्ट ठाउँ। ग्याङजु यहाँ प्राचीन राजधानी, ऐतिहासिक स्थल धेरै छन्। सोग्गुराम गुफा यहाँ प्राचीन बौद्ध मूर्तिहरू देख्न सकिन्छ। त्यस्तै इन्चोन अन्तर्राष्ट्रिय हवाई अड्डा र सहर घुम्न पनि रमाइलो ठाउँ। चाइना टाउन यहाँ खाना र सांस्कृतिक अनुभव गर्न सक्ने ठाउँ हो। दक्षिण कोरिया विश्वका विकसित देशहरूमा पर्दछ। आर्थिक उत्पादन जिडिपी अनुसार यो विश्वको ठुलो अर्थतन्त्रमध्ये एक हो। यहाँको प्रमुख उद्योगहरूमा उत्पादन क्षेत्रमा इलेक्ट्रोनिक सामान जस्तै स्मार्टफोन, टेलिभिजन आदि, मोटर गाडीहरूमा जस्तै हुन्डाई, किया, जलयान निर्माण प्रविधि र सूचनामा इन्टरनेट सेवा र सूचना प्रविधि उत्पादन, रासायनिक पदार्थ निर्माणमा इस्पात र भारी उद्योगहरू, मनोरञ्जन र पर्यटनमा कोरियन गीत, चलचित्र र नाटकहरू, कृषिमा मुख्य उत्पादन धान, तरकारी, फलफुलहरू आदि। तर खाद्यान्नको ठुलो हिस्सा आयातमा निर्भर छ। व्यापारमा निर्यात गर्ने वस्तुहरू इलेक्ट्रोनिक सामान, मोटर गाडी, जलयान, रासायनिक पदार्थ आदि पर्दछ। आयात गर्ने वस्तुहरूमा तेल, ग्यास, धातु र खाद्यान्न पर्दछ। मुख्य व्यापार साझेदारी राष्ट्रहरूमा चीन, जापान, अमेरिका पर्दछ। अब कुरा गरौँ नेपालीहरूको। दक्षिण कोरियामा नेपाली युवाहरूका लागि आकर्षक श्रम गन्तव्य हो। सन् 2007देखि इपिएस प्रणाली मार्फत हजारौँ नेपालीहरू यहाँ रोजगारीका लागि आइरहेका छन्। यहाँ आजको अवस्थामा कमाइ राम्रो छ। यहाँ मासिक न्यूनतम 2 देखि 3 लाख नेपाली रुपियाँसम्म कमाउन सकिन्छ। काम धेरैजसो नेपालीहरू उत्पादनमूलक क्षेत्र कृषि र पशुपालनमा कार्यरत छन्। काम निकै मेहनतको र चुनौतीपूर्ण छ। कोरियामा करिब 50,000 भन्दा बढी नेपालीहरू छन्। सियोलको दोङदेमुनलाई त सानो नेपाल नै भनिन्छ। यहाँ नेपाली खाना र सामानहरू सजिलै पाइन्छ, तर यहाँ चुनौती पनि धेरै छ। भाषाको समस्या, मानसिक तनाव र कार्यस्थलको दुर्घटना यहाँका केही मुख्य चुनौतीहरू हुन्। तैपनि यहाँ सिकेको सिप र कमाएको पैसाले नेपालमा धेरैको जीवनस्तर सुधारिएको छ। दक्षिण कोरिया सङ्घर्ष, अनुशासन र प्रविधिको उदाहरण हो। सानो देश भएर पनि आज विश्वभर आफ्नो पहिचान बनाएको छ। नेपालीहरूको लागि रोजगार, शिक्षा र अवसरको देशको रूपमा पनि चिनिन्छ। साथीहरू, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। साथै भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीभाइ आफन्तलाई सेयर गर्नुहोला। यदि तपाईँ भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन्छु।